साथीहरू, कुनै पनि चिजको बारेमा आवश्यकता भन्दा धेरै सोच्नु चिन्ताको कारण बन्छ। चाहे तपाईँ राम्रो चिजहरूको बारेमा सोच्नुहोस् वा नराम्रो, कुनै पनि विचार हाम्रो मनमा यति लामो समयसम्म रहनु हुँदैन कि त्यसले चिन्ताको रूप ल्याओस्। साथीहरू, जीवनमा तपाईँको पनि ध्यान केन्द्रित हुन सकिरहेको छैन, धेरै सोच्ने बानीले गर्दा तपाईँ पनि विचलित हुनुहुन्छ, तपाईँको मुटु छिटो छिटो धड्किन्छ र नराम्रो विचारहरू बारम्बार दिमागमा आउँछन् भने यी समस्याबाट बच्न र यी समस्यालाई समाधान गर्न आज म तपाईँलाई गौतम बुद्धको एउटा कथा सुनाउन गइरहेको छु। आजको कथा अन्तिमसम्म सुन्न धेरै महत्त्वपूर्ण छ, किनकि यो कथा सुनेपछि तपाईँ धेरै सोच्ने बानीबाट छुटकारा पाउन सक्नुहुन्छ। आउनुहोस् अब कथा नै सुरुवात गरौँ।
कुनै गाउँमा एक युवक बस्थ्यो जसको नाम सबल थियो। सबल एक धनी व्यापारीको घरमा काम गर्थ्यो। उसको आमा बुवा यो संसारबाट बिदा भइसकेका थिए। सबलको जीवन ठुलो समस्यामा चलिरहेको थियो। ऊ हरेक दिन काम गर्न जान्थ्यो र काम गरेर राति घर फर्किन्थ्यो। त्यसपछि खाना पकाएर खान्थ्यो र सुत्थ्यो। यसरी नै सबलको जीवन चलिरहेको थियो। एक दिन सबलले देख्यो कि एकजना बुढो मान्छेले आफ्नो ढाडमा तीनवटा बाकसहरू बोकेर एउटा गाउँबाट अर्को गाउँतिर यात्रा गर्दै थिए। ती मान्छे निकै बुढा थिए र लामो समयदेखि यात्रा गरिरहेका थिए। अन्तत केही दूरी पार गरेपछि ती बुढा मान्छे थाकेर बाटोको छेउमा रहेको रुखमुनि बस्न थाले। त्यही समयमा ती बुढा मान्छेको ध्यान सबलतिर गयो। सबल पनि त्यही बाटो भएर त्यही दिशातिर जाँदै थियो जहाँ ती बुढा मान्छे पनि जान लागेका थिए। जब सबल ती बुढा मान्छेको नजिकै पुग्यो, ती बुढा मान्छेले उसलाई बोलाएर भने, सुन छोरा, के तिमी मेरो अलिकति मद्दत गर्न सक्छौ? यो बाकस निकै भारी छ र म बुढो भइसकेको छु। अब म धेरै समयसम्म यसको भार उठाउन सक्दिनँ र म अत्यन्त थकित पनि भइसकेको छु। के तिमी मेरो एउटा बाकस बोकिदिन सक्छौ र मलाई अर्को गाउँसम्म पुर्याउन सक्छौ? यसको बदलामा म तिमीलाई तीनवटा सुनको मुद्राहरू दिनेछु। ती बुढा मान्छेको कुरा सुनेर सबलले भन्यो कि केही छैन बुवा, म तपाईँलाई मद्दत गर्न तयार छु। भन्नुहोस् तपाईँ कहाँ जान चाहनुहुन्छ? यति भनेर सबलले ती बुढा मान्छेको एउटा बाकस उठायो र आफ्नो काँधमा राख्यो। त्यही बेला सबललाई महसुस भयो कि यो बाकस साँच्चै धेरै भारी छ। सबल र ती बुढा मान्छे दुवै बाटोमा अगाडि बढ्न थाले। केही टाढा पुगेपछि त्यो गाउँ र बस्तीहरू सकिन थाल्यो र अब सुनसान र एकान्त बाटो सुरु हुन थाल्यो। उनीहरू आफ्नो बाटोमा लगातार अगाडि बढ्दै थिए। जब गाउँ र बस्तीहरू पूर्ण रूपमा टाढा भए, सबलले ती बुढा मान्छेलाई भन्यो, बुवा, यो बाकसमा आखिर के छ जसले गर्दा यो बाकस यति धेरै भारी भएको छ? ती बुढा मान्छेले सबललाई भन्यो कि केही छैन छोरा, यो बाकस तामाका केही सिक्काहरूले भरिएको छ, त्यसैले यो बाकस यति धेरै भारी भएको हो। ती बुढा मान्छेको कुरा सुनेर सबलले मनमा नै सोच्न थाल्यो कि लाग्छ यी बुवा पक्कै पनि कुनै व्यापारी होलान्, त्यसैले त यति धेरै तामाका सिक्काहरू बोकेर हिँडिरहेका छन्। फेरि त्यही बेला उसको मनमा विचार आयो कि मलाई के मतलब, मलाई त केवल यो बाकस अर्को गाउँसम्म पुर्याउनु छ। जब उसको मनमा यो विचार आयो, उसले तामाको सिक्काहरूको ख्याल मनबाट निकालिदियो र आफ्नै धुनमा अगाडि बढ्न थाल्यो। केही समयपछि उनीहरू एउटा नदीको किनारमा पुगे। सबल हट्टाकट्टा थियो र निकै चलाक पनि थियो, त्यसैले ऊ केही सोच्दै नसोची सिधै नदीमा छिरेर नदी पार गर्यो। तर ती बुढा मान्छे किनारमा उभिरहेका थिए। त्यसपछि सबलले ती बुढा मान्छेलाई भन्यो, के भयो बुवा, आउनुहोस्, हामीले यो नदी पार गर्नुपर्छ, त्यसपछि मात्र हामी अर्को गाउँमा पुग्न सक्नेछौँ। ती बुढा मान्छेले भन्यो कि छोरा, मलाई थाहा छ हामीले यो नदी पार गर्नुपर्छ, तर तिमीले पनि थाहा पाइसक्यौ कि म अहिले बुढो भइसकेको छु र दुईवटा बाकस लिएर म यो नदी तर्न सक्दिनँ। कतै मेरो खुट्टा चिप्लियो भने के होला? के तिमी मेरो अर्को एउटा बाकस पनि लिन सक्छौ? म तिमीलाई यसको बदला पनि तीनवटा सुनको मुद्राहरू दिनेछु। त्यसपछि सबलले मुस्कुराउँदै भन्यो, बुवा, तपाईँ मलाई लाजमर्दो बनाउँदै हुनुहुन्छ। तपाईँले मलाई सुनको मुद्राहरू नदिए पनि म तपाईँको काम अवश्य गर्नेछु। म तपाईँलाई त्यो अर्को गाउँसम्म पक्कै पुर्याउँछु। ती बुढा मान्छेले भने कि छोरा, तिमी त निकै असल मान्छे रहेछौ। यति भन्दै उनले त्यो अर्को बाकस पनि सबललाई दिए। सबलले त्यो अर्को बाकस पनि आफ्नो काँधमा राख्दा उसलाई निकै भारी लाग्यो, तर उसले केही पनि भनिरहेको थिएन। जसोतसो गरेर उनीहरूले नदी पार गरे। नदी पार गरेपछि कुराकानीको क्रममा सबलले ती बुढो मान्छेलाई सोध्यो, बुवा, यो अर्को बाकसमा चाहिँ के छ? यो पनि निकै भारी रहेछ। ती बुढा मान्छेले भन्यो कि छोरा, यसमा चाँदीका सिक्काहरू छ, त्यसैले यो पनि धेरै भारी छ। ती बुढो मान्छेको यो सबै कुरा सुनेर अब सबलको दिमाग छिटो छिटो चल्न थाल्यो। ऊ सोच्न थाल्यो कि एउटा बाकसमा तामाका सिक्काहरू छन् र अर्कोमा चाँदीको सिक्काहरू छन्। यस्तो लाग्छ कि यी बुढा मान्छे निकै टाढाबाट आएको हुन् र उनले आफ्नो सबै सम्पत्ति बेचेर यी सबै सिक्काहरू जम्मा गरेका हुन्। त्यसैले त उनी यति धेरै धन लिएर हिँडिरहेका छन्। तर सबलले ती बुढा मान्छेलाई केही भनिरहेको थिएन र उनीहरू दुवैजना चुपचाप आफ्नो बाटोमा अगाडि बढिरहेका थिए। केही पर पुगेपछि फेरि एउटा सुनसान बाटो आयो। त्यो सुनसान बाटो देखेर सबलको मनमा विभिन्न प्रकारका विचारहरू उत्पन्न हुन थाले। ऊ सोच्न थाल्यो कि यो त सुनसान ठाउँ छ, यदि म यी सिक्का लिएर यहाँबाट भागेँ भने यी बुढा मान्छेले मलाई कहिलेसम्म पछ्याउलान्? मलाई लाग्दैन कि यी बुढा मान्छेले मलाई समात्न सक्छ र यहाँ अरू कोही पनि छैन जसले यी बुढा मान्छेलाई सहयोग गर्न सकोस्। फेरि यति धेरै सिक्काहरू छन् कि म यी सिक्काहरूले राम्रो पसल किन्न सक्छु, नयाँ व्यापार सुरु गर्न सक्छु। आखिर यी बुढो मान्छेले अब यी पैसाहरूको के नै गर्नेछन् र बरु म नै यो पैसा राख्छु। सबल यस्तै कुरा सोच्दै थियो। अचानक उसलाई आफ्नै सोचमा अचम्म लाग्यो। अरे, म यो के सोच्दैछु? यी बुढो मान्छे थाहा छैन कहाँबाट आएको हुन् र कति सङ्घर्ष गरेर यति धेरै पैसा जम्मा गरेका होलान्। मैले यी बुढो मान्छेको फाइदा उठाउनु हुँदैन, होइन, मैले यस्तो गर्नु हुँदैन। केही समयको लागि सबलले आफ्नो विचारलाई नियन्त्रणमा राख्यो, तर केही बेरपछि फेरि ती विचारहरू ऊमाथि हाबी हुन थाले। सबल दुईवटा बाकस बोकेर ती बुढा मान्छेको पछि पछि हिँड्दै थियो र केही पर पुगेपछि उनीहरू एउटा पहाडको छेउमा पुगे। त्यहाँ पुगेपछि ती बुढा मान्छेले भने, छोरा, म यो पहाड चढ्न सक्दिनँ, म धेरै बुढो भइसकेको छु र मेरो घुँडाहरू पनि दुख्छ। यदि तिमीले मेरो तेस्रो बाकस लिएर पनि हिँड्छौ भने म तिमीलाई फेरि तीनवटा सुनको मुद्राहरू दिनेछु। तर याद राख, यसलाई कतै झार्न पाइँदैन, नत्र यसमा भएको सामान झर्न सक्छ। त्यसपछि सबलले ती बुढा मान्छेलाई सोध्यो, किन बुवा, यो बाकसमा त्यस्तो सामान के छ? ती बुढा मान्छेले भन्यो कि छोरा, यसमा सुनको मुद्राहरू छ। यो सुनेर सबल मनमा नै धेरै खुसी भयो। उसले चुपचाप त्यो बाकस पनि आफ्नो काँधमा बोक्यो र उनीहरू फेरि अगाडि बढ्न थाले। अब ती बुढा मान्छेले न त कुनै भारी बोकेका थिए, न त उनलाई कुनै चिन्ता थियो। त्यसैले उनी सजिलै पहाड चढ्न थाले। तर सबल भने धेरै भारी सामान बोकेर बिस्तारै हिँडिरहेको थियो। त्यही पनि जबदेखि उसले सुन भन्ने शब्द सुनेको थियो, उसको मन भने फुरुङ्ग भएको थियो। सबलले मनमा नै सोच्दै थियो कि यदि यो सबै धन मेरो भयो भने मेरो सम्पूर्ण जीवन सजिलैसँग कट्नेछ। आखिर यी बुढा मान्छे बुढा भइसकेका छन्। यी बुढा मान्छेलाई यति धेरै पैसाको के काम? यी बुवाको जीवन त जसोतसो कटिसकेको छ। म एउटा काम गर्छु, यी सबै पैसा लिएर म यहाँबाट भाग्छु। सबलको मनमा अनेकौं विचारहरू उठिरहेका थिए। उसको मनले अब उसको बुद्धिलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। उसको मनले आफ्नो कुरालाई सही साबित गर्नका लागि ऊबाट हरेक कुरा भनाइरहेको थियो। त्यही बेला सबलको मनमा अर्को विचार उत्पन्न भयो कि लाग्छ यी बुढा मान्छे कुनै चोर हुन्, नत्र भने उनीसँग यति धेरै सुनको मुद्राहरू कहाँबाट आउँथे? यदि उनी व्यापारी हुन्थे भने यति धेरै पैसा लिएर पैदल यात्रा गर्ने थिएनन् र यति धेरै पैसा बोक्नको लागि उनी कुनै साधन प्रयोग गर्न सक्थे। लाग्छ यी बुढा मान्छे कुनै चोर हुन्। चोरको चोरी गर्दा के गलत हुन्छ र? यी सबै कुराहरू सोचेर अब सबल ती बुढा मान्छे भन्दा पनि अघि बढ्न थाल्यो र केही समयमै सबलले ती बुढा मान्छेलाई धेरै पछाडि छोड्यो। सबलले मनमा नै सोच्दै थियो कि जब यो पहाडको ओह्रालो आउँछ, म तीनवटै बाकस लिएर यहाँबाट भाग्नेछु। त्यसपछि सबै पैसा मेरो हुनेछ र मेरो गरिबी सधैँको लागि मेटिनेछ। म जे चाहन्छु त्यो गर्न सक्नेछु। मेरो साथमा धेरै पैसा हुनेछ। हेर्दा हेर्दै उनीहरू पहाडको चुचुरोमा पुगे। अब ओह्रालो बाटो सुरु हुन लागेको थियो। त्यसपछि सबल ती बुढा मान्छेको आँखा छल्दै तीनवटा बाकस बोकेर अगाडि भाग्न थाल्यो। उसलाई आफ्नो शरीर निकै हल्का लागेको थियो, मानौ कि उसले ती तीनवटै बाकसहरूको तौल महसुस गरेको थिएन। टाढासम्म भागेर सबलले आफूलाई जगाउँदै आफ्नो घरमा पुग्यो। अब उसको खुसीको कुनै सीमा थिएन। सबलले सोच्यो कि अब म छिटो छिटो यी बाकसबाट सबै पैसा निकाल्छु। यो सोचेर जब उसले बाकस खोल्यो, पहिलो बाकसमा सबलले फलामको टुक्राहरू भेटायो। यो देखेर उसलाई विश्वास भएन। त्यसपछि सबलले छिटो छिटो अर्को बाकस खोल्यो। त्यो बाकसभित्र पनि फलामको टुक्राहरू मात्र थिए। यो सब देखेर सबल निकै अचम्मित भयो। आखिर यो के भइरहेको छ? ती बुढा मान्छेले त मलाई अरू नै कुरा भनेका थिए। अब सबलले सुन छ भनिएको बाकस खोल्यो, तर त्यो बाकसभित्र पनि फलामको टुक्राहरू मात्र थिए। यो देखेर सबल निकै रिसायो। उसले सोच्यो कि यी बुढा मान्छेले मसँग झुट किन बोले? उनले किन भने कि एउटामा तामाका सिक्काहरू, अर्कोमा चाँदीका सिक्काहरू र तेस्रो बाकसमा सुनको मुद्राहरू छ। यही कुरा सोच्दै गर्दा अचानक सबलको नजर बाकसमा राखेको एउटा पत्रमा पर्यो। सबलले त्यो पत्र उठायो र पढ्न सुरु गर्यो। त्यस पत्रमा लेखिएको थियो कि यो सम्पूर्ण नाटक एउटा इमान्दार व्यक्तिको खोजी गर्नको लागि रचिएको हो र म राजा हुँ, मेरो कुनै सन्तान छैन। त्यसैले मैले यो योजना बनाएको हुँ ताकि म राज्यको लागि कुनै इमान्दार व्यक्तिको खोजी गर्न सकौँ, जो म पछि यो राज्यको राजा बन्न सकोस् र राज्यको जिम्मेवारी सम्हाल्न सकोस्। यो राज्यको भार केवल त्यही व्यक्ति सम्हाल्न सक्छ जसको मनमा कुनै लालच छैन। त्यो पत्र पढेपछि सबल जोडले कराउन थाल्यो र आफ्नो टाउको समातेर बस्यो। सबलले थाहा पायो कि यदि उसले आफ्नो मनका विचारहरूलाई नियन्त्रण गर्न सकेको भए उसको जीवन परिवर्तन हुन सक्थ्यो, तर उसले आफ्नो विचारहरूलाई नियन्त्रण गर्न सकेन। अब म तपाईँलाई धेरै सोच्ने बानीको मुख्य कारणहरू बताउँछु, जसले गर्दा तपाईँलाई धेरै सोच्ने रोग लाग्न सक्छ। धेरै सोच्ने बानीको केही मुख्य कारणहरू यस्ता छन्। पहिलो कारण, वर्तमानभन्दा धेरै भूतकाल या भविष्यको चिन्ता गर्न। तपाईँ अहिले गरिरहेको कामबाट ध्यान हटाएर आफ्नो ध्यान बितेको समय या आउने समयतर्फ लगाउनुहुन्छ भने तपाईँ बिस्तारै धेरै सोच्ने बानीको शिकार हुन सक्नुहुन्छ। दोस्रो कारण, कामको धेरै तनाव हुनु। जब कामको चाप बढी हुन्छ, दिमाग पनि तीव्र गतिमा चल्न थाल्छ र यसले तनावको रूप लिन्छ। यस्तो अवस्थामा दिमागमा कामसँग सम्बन्धित नभएका विचारहरू पनि आउन थाल्छन्। यही कारण मानिसहरू धेरै सोच्ने रोगको शिकार हुन्छन्। तेस्रो कारण, डरको अनुभव गरिरहनु। जब मानिसको मनमा डर हुन्छ, जस्तै जागिर गुम्ने डर, काममा असफल हुने डर, पैसा नआउने या पैसा डुब्ने डर, उसले यस्ता डरलाई लिएर कल्पना गरिरहन्छ। बिस्तारै यो डरले उसलाई आवश्यकता भन्दा पनि बढी सोच्न बाध्य बनाउँछ। चौथो कारण, आत्मविश्वासको कमी। जब मानिस कुनै पनि काम गर्ने क्षमतामा अनिश्चित हुन्छ, उसको आत्मविश्वास घट्दै जान्छ। यही कारण उसको दिमागमा नराम्रो विचारहरू आउन थाल्छ, जसले गर्दा उसले धेरै सोच्न र चिन्ता गर्न सुरु गर्छ। पाँचौँ कारण, कुनै पनि कुराहरूको राम्रो पक्षभन्दा पनि बढी नराम्रो पक्षमा ध्यान दिनु। जब मानिस सानोतिनो कुराको नराम्रो पक्षबारे बढी सोच्न थाल्छ, बिस्तारै उसले धेरै सोच्ने समस्याको सामना गर्न थाल्छ।
के धेरै सोच्ने बानीबाट छुटकारा पाउन सकिन्छ? यसको उत्तर हो, अवश्य सकिन्छ। हामी सबैलाई थाहा छ कि जब पहिले कुनै विचार हाम्रो दिमागमा आउँछ, त्यसपछि त्यो कार्यमा रूपान्तरण हुन्छ। कुनै पनि काम सोचेर गर्नु महत्त्वपूर्ण हुन्छ, तर कुनै कामलाई लिएर धेरै सोच्नु वा त्यो कामसँग सम्बन्धित नभएका कुराहरू सोच्नाले तपाईँ र तपाईँको कामलाई हानि पुर्याउँछ। त्यसैले सोच्नु समस्या होइन, तर धेरै सोच्नु समस्या हो। धेरै सोच्ने बानीलाई कसरी हटाउने त? आउनुहोस् जानु केही उपायहरू। पहिलो उपाय, स्वीकार गर्नुहोस् कि तपाईँ आवश्यकताभन्दा बढी सोच्नुहुन्छ। यस कुरालाई मनैबाट स्वीकार गर्नुहोस् कि तपाईँ धेरै सोच्नुहुन्छ र तपाईँले अब यसो गर्नु हुँदैन। जब तपाईँले यो स्वीकार गर्नुहुन्छ, तब तपाईँ यसबाट मुक्त हुनका लागि तयार हुनुहुन्छ। तपाईँ धेरै सोच्ने बानीलाई लिएर सजग बन्नुहुन्छ। जब तपाईँलाई लाग्छ कि दिमागमा अनावश्यक विचारहरू चलिरहेका छन्, तुरुन्तै त्यसलाई रोक्नुहोस्।
र सोच्न थाल्नुहोस् कि तपाईले सोच्न कहाँबाट सुरु गर्नुभयो। तब तपाईलाई थाहा हुन्छ कि तपाई अनावश्यक कुरा सोचेर आफ्नो समय र ऊर्जाको दुरुपयोग गरिरहनु भएको छ। दोस्रो उपाय, सधैँ राम्रो सोच्ने प्रयास गर्नुहोस्। के गलत हुन सक्छ भनेर सोच्नुको सट्टा के राम्रो हुन सक्छ भनेर विचार गर्नुहोस्। नराम्रो विचारहरूले तपाईलाई डराउँछ र तपाईको मन चिन्ताले भरिन सक्छ। जब तपाई ती नराम्रो कुराहरूमा ध्यान दिन थाल्नुहुन्छ, तपाईको दिमाग नराम्रो कुराको दास बन्छ। तर जब तपाई राम्रो कुराहरू सोच्नुहुन्छ, तब तपाईको दिमाग तपाईको नियन्त्रणमा रहनेछ। राम्रो सोच्नुको मतलब यो होइन कि तपाई कुनै पनि कुराको राम्रो पक्षलाई मात्र हेर्नुहोस्। हामीले सही र गलत दुवै पक्षलाई बुझ्न आवश्यक छ। तर धेरै नराम्रो सोच्दा वा धेरै नराम्रो विचारले तपाईलाई अनुचित रूपमा सोच्न बाध्य बनाउँछ। तेस्रो उपाय, योग, ध्यान र व्यायाम गर्नु हो। योग, ध्यान र व्यायामले दिमाग र शरीरलाई स्वस्थ राख्छ। ध्यान निकै लाभदायक हुन्छ। यसलाई तपाईको जीवनको हिस्सा बनाउनुहोस्। चौथो उपाय, वर्तमानमा जिउने प्रयास गर्नुहोस्। कहिलेकाहीँ मानिसहरू विगतको कुरा वा घटनाहरूको बारेमा मात्र सोचिरहन्छ र तनावमा पर्छ। त्यसै गरी भविष्यको बारेमा पनि धेरै चिन्ता गर्ने हुँदा उनीहरू तनावमा रहन्छन्। तनावमा दिमाग हाबी हुन्छ र अनावश्यक कुराहरू सोच्न थाल्छ, जसले गर्दा फाल्तु चिन्ताहरू बढ्छन्। विगतबाट सिक्नुहोस् र भविष्यको तयारी गर्नुहोस्। तर तपाईले यो सब वर्तमान समयमा रहेर मात्र गर्न सक्नुहुन्छ। त्यसैले तपाई अहिले के गर्दै हुनुहुन्छ त्यसमा पुरै ध्यान दिनुहोस्। पाँचौँ उपाय, तपाईलाई सताइरहेको कुराहरू लेख्नुहोस्। तपाईको सोच्ने तरिका र तपाईले महसुस गर्ने तरिकाबीच बलियो सम्बन्ध हुन्छ। तपाईले सोच्ने तरिकाले तपाईको भावनात्मक अवस्थालाई प्रभावित गर्छ र तपाईको भावनात्मक अवस्थाले तपाईको सोचलाई प्रभावित गर्छ। त्यसैले जुन कुरा तपाईलाई सताइरहेको छ त्यसलाई लेख्नुहोस्। अब तपाई लेख्नुहोस् कि त्यो कुराले किन तपाईलाई सताइरहेको छ। त्यसपछि आफैलाई सोध्नुहोस् कि के यो समस्याको समाधान चिन्ता गर्नु हो? यदि होइन भने यसको समाधान खोज्नुहोस् र यदि कुनै पनि समाधान छैन भने चिन्ता लिएर सोचिरहनुको के अर्थ? जब बिस्तारै तपाई यस्तो अभ्यास गर्न थाल्नुहुन्छ, तपाईले धेरै सोच्ने बानीबाट छुटकारा पाउन सक्नुहुन्छ। छैटौँ उपाय, आफ्नो भावनालाई नियन्त्रणमा राख्नुहोस्। भावनाहरू नियन्त्रणमा राख्नुको अर्थ यो होइन कि तपाईले आफ्नो भावनाहरूलाई दबाउनुपर्छ, तर तपाईले तिनीहरूलाई नियन्त्रणमा राख्नुपर्छ। जब तपाई आफ्नो भावनालाई नियन्त्रणमा राख्नुहुन्छ, तब तपाई वास्तविकतालाई स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। अनियन्त्रित भावनाले दिमागको विचारहरूलाई अनावश्यक गति दिन्छ। सातौँ उपाय, चिन्ता होइन चिन्तन गर्नुहोस्। चिन्ताले धेरै सोच्ने बानीलाई जन्म दिन्छ भने चिन्तनले सृजनशीलतालाई जन्म दिन्छ। अनावश्यक सोच्नुभन्दा कुनै कथा, कविता वा केही रचनात्मक कुरा सोच्नुहोस्। आठौँ उपाय, आफूलाई मनपर्ने कुराहरू गर्नुहोस्। जब तपाई फुर्सदमा हुनुहुन्छ, त्यस्तो काम गर्नुहोस् जसले तपाईलाई खुसी दिन्छ। किताब पढ्नुहोस्, गीतहरू सुन्नुहोस्, घुम्न जानुहोस्। तपाईको घरमा बच्चाहरू छन् भने उनीहरूसँग खेल्नुहोस्, आफ्नो साथीहरूसँग समय बिताउनुहोस्। नौ उपाय, आफूलाई सर्वश्रेष्ठ मान्नुहोस्। जब तपाई धेरै सोच्नुहुन्छ, नचाहेर पनि नराम्रो कुराहरू सोच्नुहुन्छ र आफूलाई अरूभन्दा कमजोर सोच्न थाल्नुहुन्छ। याद राख्नुहोस्, कोही पनि पर्फेक्ट हुँदैन। तपाई जे हुनुहुन्छ त्यस्तो अरू कोही छैन। अरूले के भन्छन् भन्ने कुरामा ध्यान दिनुको सट्टा आफूलाई सर्वश्रेष्ठ मान्नुहोस्। दशौं उपाय, मनलाई शान्त राख्नुहोस्। जब मन अशान्त हुन्छ, नराम्रो र अनावश्यक विचारहरूले दिमागलाई ग्रसित बनाउन थाल्छ। यदि तपाई धेरै सोच्ने बानीबाट मुक्त हुन चाहनुहुन्छ भने आफ्नो मनलाई शान्त राख्नुहोस्। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुटिन चाहन्छु। हस्त, धन्यवाद।